यो हाम्रो रौतहट जिल्लाको गोरी देवी। तपाईँको यसमा घोडा चढ्ने गरेको छ। घोडा त्यो पनि माटोको बनाएर घोडा चढ्छ गोरी देवी। अचम्म अचम्मको मन्दिर त नेपालमै हुन्छ। भगवती मन्दिरमा त्यहाँ कालीचोकमा त्रिशूल र घन्टी चल्छ। अनि यता बर्दिवासबाट माथि जाने एउटा मन्दिर छ फुटफुट, त्यो मन्दिरमा तपाईँको ऐनक चढ्छ, ऐना सिसाको। अचम्म अचम्मको मन्दिर नेपालमै पाउँछ। तर यो मन्दिरको पनि धेरै सत्य छ। यो रौतहट जिल्लामा पर्छ। महेन्द्र राजमार्ग उतो होइन, महेन्द्र राजमार्ग उता पूर्व पश्चिम। यो भयो गौर राजमार्ग, वीरेन्द्र राजमार्ग। 2034 सालमा उद्घाटन गरेको पञ्चायती कालमा वीरेन्द्र सरकारले। यो सन्तपुर र चपुरको बिचमा छ गोरी देवी। तपाईँको यसमा पहिलाको व्यापारीहरू हाम्रो रकमहरू यताबाट लिएर सीतामढी बेच्थ्यो घोडामा लादेर। त्यो बेला त बस ट्रक थिएन। अनि उताबाट तेल सेल तपाईँको मसला ससला नुन सुन सबै व्यापार त्यही घोडामा लादेर ल्याउँथ्यो। अनि त्यहाँ थुचुक्क बस्थ्यो गोरी देवीमा। अनि त्यही मनाउनको लागि त्यहाँ सबै व्यापारीहरू यो साहुहरूले घोडा चढाउने बाचा गर्यो, माटोको घोडा चढाउँछु, यहाँ केही थकाइ नलागोस् हाम्रो घोडालाई भनेर। त्यही बेलादेखि चलन भएछ यो गोरी देवीलाई घोडा चढाउँछ माटोको। त्यही हो। अब हामी चपुर आइपुग्न लाग्यो, चपुर आइपुग्यो भनौँ न। हेर्नुहोस् न, बोर्डै हेर्नुहोस् अब। चपुर कति डेभलप भइसकेको छ, मान्नुपर्छ। तपाईँ हेर्नुहोस्, चन्द्रनिगाहपुरको बोर्ड हेर्नुहोस्, कति डेभलप भइसकेको छ। चन्द्रपुर नगरपालिका हो यो। हेर्नुहोस्, नजारा हेर्नुहोस्। जस्तै हामी अब घर पुगेर खानासाना खान्छौँ, अनि त्यसपछि लाग्छु उतै काठमाडौँ हुँदै रसुवा, गरी मान्न लिपिङ तातो पानी हुँदै तपाईँको पुग्छु। एकैचोटि चाइना बोर्डर मितेरी पुल कट्छु, अनि एकैचोटि माथि गइहाल्छु खासा, अनि त्यसपछि सिगात्से, अनि लहासा सबै घुमेर आउने हो हामी। होइन त? किनमेल गरेर आइरहेको छु, कत्रो किनेको छु। किनमेल गरेर घरमा गएर खानासाना खाने हो, अनि एकैचोटि लाग्ने हो। हस् त, thank you very much. नमस्ते।